रबि लामिछाने निस्किने सम्भावना मैले देख्दिनँ है। अब म उहाँप्रति मैले पूर्वाग्रही भएको पनि होइन, एकदम निष्पक्ष ढङ्गले भन्यो भने अहिले झन्डै झन्डैले सम्पत्ति शुद्धिकरणमा उहाँको श्रीमतीको नाउँ र उहाँको नाउँमा 51 करोड चाहिँ 40 लाख रुपियाँको चाहिँ जुन अपचलन भएको चाहिँ प्रश्न देखिन्छ, चेक लेखिएको देखिन्छ, खातामा जम्मा भएको देखिन्छ। यी सबै चिजको स्रोत यदि उहाँले यथार्थपरक ढङ्गले जुटाउन सक्नुभयो भने उहाँ पूर्वपक्षमा रहनेछ र पूर्वपक्षपछि यदि चाहिँ प्रमाणहरू चाहिँ बलियो हुँदै गयो र अनुसन्धान चाहिँ थप चाहिँ अब जीवी राईले पनि भोलि उहाँले पोल्यो भने चाहिँ उहाँको चाहिँ सायद बाँकी जीवन 4-5 वर्ष जेलमा बिताउनु पर्ने हुन्छ।
तर रविलाई थुनिराख्नका लागि, पूर्वपक्षमा पठाउनका लागि पर्याप्त प्रमाण भेट्न नसकेको, बलियो आधार भेट्न नसकेकै कारण आजसम्म यसरी लम्ब्याइएको भनेर चर्चा भइरहेको छ नि।
तपाईँको खातामा स्रोत नखुलेको 1000 रुपियाँ मात्रै भेट्यो भने तपाईँलाई चाहिँ पुरा चाहिँ जेल हाल्ने अधिकार न्यायालयलाई छ। रविको 51 करोड 40 लाख भनेको तपाईँ हामीले गर्नु पर्यो भने 2 महिना लाग्छ। त्यत्रो पैसाको स्रोत नखोलिकन श्रीमती र आफ्नो खातामा जम्मा हुनु भनेको के त अपराध होइन? होइन, अहिलेको यो के भन्छ एउटा आतङ्ककारी गतिविधिको चाहिँ उसमा कि उहाँले भन्नु पर्यो यो आतङ्ककारीले पठाएको पैसा भन्नु पर्यो, कि उहाँ योले चाहिँ कुन चाहिँ सुनकाण्डबाट चाहिँ आएको पैसा भन्नु पर्यो, अथवा यो कुनै चाहिँ के अरे यो अहिले यौन पिपासुहरूले चाहिँ यो बालबच्चालाई चाहिँ यौन शिकार बनाएर चाहिँ पठाएको पैसा भन्नु पर्यो। स्रोत त जुटाउनु पर्यो उहाँले, होइन? त्यो स्रोत नजुटाइकन उहाँलाई त त्यो न्यायालयले उन्मुक्ति दिए
उहाँले त अदालतमा भनिसक्नु भयो नि, सिधा कुरा चलाउँदादेखिको म गृहमन्त्री हुँदासम्मको पैसा हो यो भनेर बोलिसक्नु भयो नि उहाँले त।
ठिक छ नि त। त्यसो भए कति बेला कुन कुन चाहिँ सिधा कुराले कति दिएको थियो, गृहमन्त्री हुँदा कति दिएको थियो, होइन? त्यसको चाहिँ के भन्छ कर तिरेको थिएन। तपाईँ चाहिँ 4-5 लाख चाहिँ महिनावारी चाहिँ तपाईँले तलब खान्छ, 4-5 लाख तपाईँले महिनावारी चाहिँ कहाँबाट आम्दानी हुन्छ भने त्यसको चाहिँ टिडिएस तिर्नुपर्छ, त्यो तिरेको तिरेन हेर्नु पऱ्यो, होइन? त्यस कारणले राज्यप्रतिको जुन राजस्व जुन तले अहिले भनौँ महत्त्वपूर्ण कुरा हो, त्यो कुरा यदि उहाँले छलेको हो भने उहाँलाई उन्मुक्ति दिन न्यायालयले सम्भव नै छैन अहिले,
यो विषय यसरी चर्चामा आइसकेपछि चाहिँ विशेष गरी सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ खास गरी चर्चामा आएर उजागर भएको छ। नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीले केही दिन अगाडि एउटा स्ट्याटस लेख्नुभयो, यदि यसरी सम्पत्ति शुद्धिकरणको मुद्दा हाल्दै जाने हो भने हामी कोही पनि बच्दैनौँ भनेर। सम्पत्ति शुद्धिकरण त आज जसरी परिभाषित गरिएको छ, जसरी चर्चा गरिएको छ, त्यसो गर्ने हो भने त सबै फस्छन् भन्ने छ नि।
होइन? यस्तो हो। अब चन्द्र भण्डारीजी, प्रचण्डजी भएन यहाँ चाहिँ के भन्छ यो एक दुईजना चाहिँ यो राप्रपाका मान्छेहरू रवि जस्तो मान्छेको उन्मुक्तिको लागि अथवा रविको काँध चढेर ओलीको सत्ता ढाल्न केही मानिसहरू लागि परेका छन्। त्योभित्र काङ्ग्रेसभित्रका केही खेमा चन्द्र भण्डारी जस्तै मानिसहरू केही यस्ता छन् कि सम्भव भयो भने ओली र देउवाको यो समीकरण भत्किएको खण्डमा फेरि ऊ चाहिँ काङ्ग्रेसबाट मन्त्री हुन सक्छ कि भन्ने आशा पला भएका मानिसहरूले पनि रविको पक्षमा कुरा गरे। तर हामी त निष्पक्ष भएर चाहिँ एउटा न्यायालयमा होइन विचाराधीन मुद्दाको विपरीत आज सडकमा जुन ढङ्गले रविले कार्यकर्ता उचालेको छ त्यसले ऊ आफै चाहिँ थप बदनाम भएको छ, उसको लोकप्रियता खस्केको छ। कमसेकम बहुदलीय व्यवस्थामा चाहिँ आन्दोलनरत नेताहरू 14-15 वर्ष चाहिँ के अरे जेल बसे भएन। हिजो मात्रै यो देशको शक्तिशाली गृहमन्त्री बालकृष्ण खाँडलाई गिरफ्तारी गरेर जेलमा हाल्यो। के काङ्ग्रेसका कार्यकर्ताले जेल सडकमा नारा जुलुस लगाए भन्नुहोस् त? आज कार्यकर्तालाई प्लेनबाट ओसारेर मासु भात खुवाएर बसको भाडा दिएर जम्मा गरेर जुन नौटङ्की रविले देखाएको छ त्यसले उन दिन प्रतिदिन नाङ्गेको छ। र आजै साँच्चै भन्छौँ, यो देशैको कान्छो चाहिँ न्यायाधीशको न्यायालयले भोलि उसलाई पूर्वपक्षमा जानुपर्छ भन्ने आदेश भयो भने त त्यसले चाहिँ रविको राजनीतिक चाहिँ भविष्य नै ध्वस्त बनाउँछ।
प्रसङ्ग त खालि चन्द्र भण्डारीको मात्रै पनि भएन, नेपाली काङ्ग्रेसकै शेखर कोइरालाले पनि पटक पटक असन्तुष्टि व्यक्त गरिरहनु भएको छ।
त्यही त मैले भने नि त, सुन्नुहोस् न, शेखर कोइराला, गगन थापा, त्यो अर्को महामन्त्रीको नाम के अरे विश्वप्रकाश शर्मा, यिनीहरू सबै देउबाको चाहिँ कति बेला चाहिँ खस्ला र खाउँला भनेर चाहिँ बस्नेहरू न हुन्।
विश्वप्रकाश शर्मा।
देउबाको सरकार र ओलीको सरकार समीकरण भत्केपछि हाम्रा पाला आउँछन् होला भनेर बसेका न हुन्। अरू के छ नि त भन्नुहोस् न।
त्यसो भए पछिल्लो परिस्थिति जसरी चर्चा गरिएको छ त्यो अनुसार अहिलेको सरकार ढल्ने सम्भावना छैन।
म अब के भन्छु न, रविको उन्मुक्तिको लागि बहुदल गणतन्त्रवादी सङ्घवादी जसले चाहिँ संविधान सभाबाट यो संविधान जारी गरे त्यो मान्छेले बोल्नु भनेको त्यो असाध्यै निकृष्ट, त्यो स्वार्थमा एकदम स्वार्थ सिद्ध राजनीति हो। यस्तो खालको चाहिँ वेश्यावृत्ति टाइपको चाहिँ राजनीति गर्नु हुँदैन।
ऋषि धमलासँग अन्तर्वार्ता दिँदा दिँदै अर्को अतिथिलाई, अब सँगै अन्तर्वार्ता दिँदै गरेको एकजना अतिथिलाई उठेर हिँड्न बाध्य बनाइदिनु भयो, के भन्नुभयो तपाईँले त्यस्तो?
उहाँले हिन्दू राज्य स्थापना अभियानमा आउनुभएको भनेर उहाँले भन्नुभयो। अनि मैले भने अब नेपालको एकदम प्रहर एउटा राजनीतिज्ञ कमल थापाले त ल्याउनु नसकेको हिन्दू राज्य त गेरु वस्त्र लाउने जोगीले कहाँबाट ल्याउन सक्छस् मात्र भनेको थिएँ। उहाँ जुरुक्क चाहिँ स्टेज नै छोडेर हिँड्नुभयो।
अनि तपाईँले एउटा धर्म मान्दै गरेका मान्छेलाई त्यसरी अपमान गर्न नहुने भनेर सामाजिक सञ्जालमा टिका टिप्पणी भइरहेको छ नि, के भन्नुहुन्छ?
होइन, यस्तो हो, अब उहाँलाई एउटा धार्मिक गुरुको रूपमा म पनि मान्दछु, तर मानिसहरूको धर्मप्रतिको आस्थालाई बजाएर एउटा धर्मगुरु गेरु वस्त्र लगाएको भनेर सबैले मान्दैमा फेरि उसकै सिद्धान्तमा सिङ्गो जाने जनता लाग्नुपर्छ भन्ने त्यो मान्यता पनि त गलत हो। त्यही कारण पटक पटक हामीले भनेको छौँ नि, ज्ञानेन्द्रलाई पहिला चाहिँ के भन्छ के अरे वीरेन्द्रलाई अथवा कुन चाहिँ पूर्व राजाहरूलाई मदन भण्डारीले भने जस्तै राजनीति गर्ने हो भने सिरिपेज खोलेर चाहिँ राजनीतिक मैदानमा आइबक्सोस् सरकार भन्ने चाहिँ मदन भण्डारीले भने जस्तै अहिले गेरु वस्त्रधारीहरू भारतको चाहिँ हन्डी खाएर नेपालमा चाहिँ हिन्दू राज्य स्थापनार्थ राजनीतिक चाहिँ काम गरिराखेको छ, त्यो गलत हो, गेरु वस्त्रको दुरुपयोग हो। र त्यस्ता पाखण्डी के भन्छ गुरुहरूलाई चाहिँ नि हामी जस्तो एउटा चाहिँ नि न्यायप्रेमी गणतन्त्रवादी मान्छे लखेट्नुपर्छ। र त्यही अभियानमा मैले त्यो के अरे जोगी भनौँ न, गेरु वस्त्र लाएर आएको त्यो एउटा भनौँ न यो के भन्छ के कसको छालाभित्र कसको के भने जस्तै गरेर चाहिँ आएको व्यक्तिलाई मैले नाङ्ग्याउने काम मैले गरेको छु।
अब तपाईँले नेपालको समसामयिक राजनीतिलाई पनि नजिकबाट निहालिरहनु भएको छ। यतिखेर चाहिँ रबि लामिछानेलाई कास्की जिल्ला अदालतले सफाइ दियो भने यो सरकार ढल्न सक्छ, नयाँ गठबन्धनको सम्भावना उजागर हुन्छ भनेर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ? पछिल्लो समय गगन थापा आफै भारत पुगेको, योगी आदित्यनाथले चाहिँ भेट नदिएको भन्ने चर्चा छ। सँगै आर्जु राणा भारत जाँदाखेरि पनि विशेष गरी यो सरकारसँग चाहिँ भारत आफै पनि असन्तुष्ट रहेको भन्ने छ नि।
अब यसको दुईवटा अर्थ हामीले सुनेका छौँ। एउटा आर्जु राणा त्यहाँ भारतमा जानु वर्तमान प्रधानमन्त्री केपी ओलीको भारत भ्रमण मिलाउने कुरा थियो अरे, तर भित्री रूपमा भारतको प्रधानमन्त्रीज्यूको अब भनौँ न सल्लाहकार, अब उहाँको सम्पर्क सूत्रमा भएका मानिसले के भन्नुभयो भने मलाई केपी ओलीजीले नेपालमा भ्रमण गर्ने निम्तो दिइसकेपछि म नेपालमा आएर भ्रमण गर्दाखेरि मैले पोर्टुगलले फेरि केपी ओलीलाई भारतको भ्रमणको निम्तो दिने हो, मलाई निम्तो दिएको छ, मै नै भारत नेपालमा नगइकन फेरि केपी ओलीलाई चाहिँ अगाडि चाहिँ भारत निम्तो दिँदाखेरि त्यो पनि प्रोटोकल मिल्दैनन्। त्यस कारण त्यो कारणले मात्रै चाहिँ यो भ्रमणको सिलसिलामा आर्जु देउवासँग वार्ता नगरेको हो, अन्यथा अरू केही पनि कारण छैन भन्ने एउटा विश्लेषण छ, जुन चाहिँ अलिकति मलाई जहाँसम्म यथार्थपरक पनि हो, किनकि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको भ्रमणमा चाहिँ निम्तो सरकारबाट गएको छ। अब दोस्रो चाहिँ के भन्दाखेरि अहिलेको वर्तमान सरकार प्रति चाहिँ भारत नाखुस भएको हुनाले आर्जु देउवाले चाहिँ त्यो खालको चाहिँ उपासना भन्छ। योभन्दा यदि त्यो हो भने आर्जु देउवा यो के अरे ओली सरकारको चाहिँ विदेश मन्त्री हुने बित्तिकै जुन प्रकारको सम्मान भारत सरकारले दियो त्यति बेला जनता जनताले प्रधानमन्त्रीको भ्रमणभन्दा पनि उच्च स्तरका मान्छेहरूको चाहिँ भेटघाट हुँदाखेरि पनि त भयो। त्यस कारण मलाई जहाँसम्म लाग्छ यो पछिल्लो दोस्रो जस्तै जब भारतका प्रधानमन्त्री नेपालको चाहिँ भ्रमण गर्छ त्यही बेलामा सायद जोसुकै नेपालको प्रधानमन्त्री हुन् त्यति बेला उहाँले चाहिँ भारत भ्रमणको लागि निम्तो दिन्छ, त्यही नै प्रोटोकलले त्यो चाहिँ एकदम ठिक हो जस्तो मलाई लाग्छ।
अब पारिवारिक भ्रमणको नाममा गएर योगी आदित्यनाथलाई भेट्छु भन्ने उद्देश्य राखेका गगन थापाले भेट्न पाएनन् भन्ने छ नि, के भन्नुहुन्छ?
अब हेर्नुहोस् यो देशका के भन्छ नेताहरू होइन, ज्ञानेन्द्रले के भन्छ भारतको चाहिँ जोगीको खुट्टा ढोगेन कि, माओवादीका प्रचण्डले चाहिँ के भन्छ खुट्टा ढोगेन कि, भारतको नेता एकजना सचिव स्तरीय नेता चाहिँ यहाँ के भन्छ द्वारेको होटलमा आउँदाखेरि सबै दलका नेताहरू टेलिफोन कुरेर बसेको त्यो सबै चाहिँ कुरा तपाईँ पत्रकारहरूबाट चाहिँ उजागर भइसकेको छ। त्यस कारणले नेपाल एक किसिमले भारत परस्त देशभन्दा पनि आपत छैन। कसैले पनि आफ्नो देशको स्वाभिमानको लागि लिपुलेखको लिम्पियाधुराको बारेमा चाहिँ कुरा नगर्ने। आज के भन्छ चाइना र भारत मिलेर चाहिँ के भन्छ के अरे माथि चाहिँ कैलाश पर्वत चाहिँ प्रवेश गर्दा हाम्रो भूमि को बारेमा भारत र चिनले सहमति गर्दाखेरि त्यसको बारेमा एक शब्द कोहीले बोलेको छ तपाईँलाई भन्नुहोस् त? त्यो बोल्ने एउटै मात्र त्यो विप्लवले अलिकति बोलेको छ, अरू कुन चाहिँ नेताले त्यसको विरुद्धमा चाहिँ के अरे प्रेस विज्ञप्ति जारी गरेको छ भन्नुहोस् त? कतिजनाले त समर्थन पनि जनाएका छन्। त्यही कारणले यसरी एउटा छिमेकी राष्ट्रपरस्त राजनीतिले कम्युनिस्ट जति चाहिँ नि के अरे चिनको चाहिँ नि परास्त हुने अनि राजावादी र प्रजातन्त्रवादीहरू भारत परास्त हुने हो भने अनि हाम्रो स्वाभिमान हाम्रो सार्वभौम सत्ता कहाँ जान्छ होइन? त्यस कारणले यस्तो गर्नुहुन्न। यदि कसैले गर्छन् भने त्यसको खुलेर हामीले आलोचना गर्नुपर्छ, त्यसको भण्डाफोर गर्नुपर्छ।
अब अन्तिम विकल्पका रूपमा हेरिएको यो सबैभन्दा बलियो सरकार पनि भनिन्छ। यो सरकारले आज जसरी पर्फर्मेन्स गरिरहेको छ यसलाई के भन्नुहुन्छ?
हो, निश्चित रूपमा के अरे विगतको सरकारको एउटा चाहिँ भनौँ न धरातल चाहिँ असाध्यै कमजोर भयो कि प्रचण्डले रबि लामिछाने जस्तो गणतन्त्र सङ्घीयता विरोधी व्यक्तिलाई देशैको एकदम शक्तिशाली मन्त्री पद दिएर सरकार चाहिँ गठन गर्नुपर्ने अवस्था आएको थियो। त्यो अवस्था फेरि पनि अस्थिरता चाहिँ निम्त्याइराख्यो। त्यो अस्थिरताले गर्दाखेरि नेपालमा भोलि चाहिँ प्रतिगामी शक्तिहरू राजावादीहरूले चाहिँ प्रति आक्रमण गर्न सक्छ भन्ने हेतुले नै बहुदलवादी, गणतन्त्रवादी, सङ्घीयवादी काङ्ग्रेस र एमालेको बिचमा एउटा राजनीतिक स्थिरताका लागि गठबन्धन सरकार बन्यो अथवा समीकरण सरकार बन्यो, जुन एउटा राम्रो कुरो हो। तर समीकरण सरकार एकदम बाहुल्यता, एकदम पूर्ण बहुमत भएको सरकारले जनताले अपेक्षाकृत चाहिँ सेवा दिन नसकेको प्रति चाहिँ निश्चित रूपमा यदि त्यो चाहिँ समयमा सुध्रेन भने मलाई जहाँसम्म लाग्छ यसको पनि दिनगन्ती जनताले सुरु गर्नेछ।
हस्, धन्यवाद।
एकदम धन्यवाद छ। ल।